साथीहरू, ग्रो बाई टेक्नो टिप्समा यहाँलाई हार्दिक स्वागत छ। आज हामी गुगल अकाउन्टमा अल्टरनेटिभ फोन नम्बर र अल्टरनेटिभ इमेल एड्रेसलाई कसरी भेरिफाई गर्ने र आफ्नो अकाउन्टलाई कसरी सेक्योर गर्ने भन्ने विषयमा एउटा सानो भिडियो लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अल्टरनेटिभ इमेल एड्रेस र फोन नम्बर भेरिफाई गर्नका लागि हामी सेक्युरिटी सेक्सनमा जानुपर्ने हुन्छ। त्यसका लागि हामी जिमेल एप अन गर्छौँ। जिमेल एपभित्र रहेको यो आइकनमा अथवा यहाँनिर तपाईँको फोटो पनि हुनसक्छ, यो आइकनमा क्लिक गरिसके पछाडि हामी गुगल अकाउन्टको यो पपअपमा जान्छौँ। गुगल अकाउन्टमा क्लिक गरिसक्नुभयो भने तपाईँ यो सेक्सनमा अथवा यो स्क्रिनमा आइपुग्नुहुन्छ, जहाँ तपाईँ गुगल अकाउन्टको होम पेजमा आइपुग्नुहुन्छ। गुगल अकाउन्टको होम पेजमा आइसके पछाडि तपाईँले यदि रिकभरी फोन नम्बर अथवा इमेल एड्रेस तपाईँले भेरिफाई गर्नुभएको छैन भने तपाईँसँग यो don't get logged out of your Google account भन्ने एड रिकभरी फोन भनेर एउटा अप्सन आइरहेको हुन्छ। तपाईँले यो सेक्सनबाटै डाइरेक्ट पनि जान सक्नुहुन्छ, यहाँनिरबाट डाइरेक्ट पनि जान सक्नुहुन्छ तपाईँ। होइन, हामी भित्र गएर सेक्युरिटी सेक्सनमा गएर पनि हामी एड गर्न सक्छौँ। त्यसका लागि हामी अहिलेलाई सेक्युरिटी सेक्सन, सेक्युरिटी ट्याबमा क्लिक गर्छौँ। सेक्युरिटी ट्याबभित्र गइसके पछाडि यदि तपाईँले टु स्टेप भेरिफिकेसन अन गर्नुभएको छ भने तपाईँसँग टु स्टेप भेरिफिकेसन टिक लागेर आएको छ भने तपाईँ सेक्योर हुनुहुन्छ, तपाईँको टु स्टेप भेरिफिकेसन अन छ। तर तपाईँले यो सँगसँगै रिकभरी फोन नम्बर र रिकभरी इमेल एड्रेस तपाईँले एड गर्नुभएको छैन, यसलाई भेरिफाई गर्नुभएको छैन भने यो सेक्सनमा तपाईँलाई अहिले पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर यो दुईटै सेक्सनमा तपाईँको वार्निङ लागेर आइरहेको छ। यसलाई तपाईँले यदि तपाईँको गुगल अकाउन्टलाई सेक्योर राख्न चाहनुहुन्छ भने यो दुईटा अप्सनलाई अनिवार्य रूपमा तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। अहिलेका लागि सुरुमा हामी फोन नम्बर भेरिफाई गर्छौँ। रिकभरी फोन नम्बरमा क्लिक गर्नुहोला। यहाँ गइसके पछाडि तपाईँ यो इमेलका लागि अथेन्टिक पर्सन हो कि होइन भनेर यसले पपअप दिन्छ। यसका लागि तपाईँ कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसके पछाडि तपाईँसँग फोन लक छ भने यहाँनिर फोन लक अन गर्नुहोला। यो सँगसँगै तपाईँ नेक्स्ट रिकभरी फोन नम्बर राख्ने एउटा स्क्रिनमा आइपुग्नुहुन्छ, जहाँ रिकभरी फोन नम्बर एड गर्ने अप्सन यहाँनिर दिन्छ। यो एड रिकभरी फोन नम्बर भनेर यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ आइपुग्नुहुन्छ। यहाँनिर तपाईँले भ्यालिड फोन नम्बर राख्नुपर्ने हुन्छ, जसका लागि हामी टाइप गर्छौँ। हुन्छ, यहाँ ओटिपी राखिसके पछाडि तपाईँले भेरिफाई बटनमा क्लिक गरिदिनु होला। भेरिफाई गर्नुभयो भने अब तपाईँको फोन नम्बर रिकभरी फोन नम्बरको रूपमा एड भएको छ। अघि तपाईँले जुन सेक्सनमा यहाँनिर पहेँलो देख्दै हुनुहुन्थ्यो, पहेँलो वार्निङको सेक्सन तपाईँले जुन देख्दै हुनुहुन्थ्यो यहाँनिर यो सेक्सनमा अहिले पहेँलो वार्निङ हटिसकेको छ। त्यसरी नै हामी इमेल एड्रेसलाई पनि रिकभरी इमेल एड्रेसको रूपमा राख्न सक्छौँ। इमेल अथवा phone number, recovery phone number अथवा रिकभरी इमेल एड्रेस राख्नुको मुख्य उद्देश्य के हो भने कहिलेकाहीँ तपाईँको गुगल अकाउन्टमा समस्या आइपर्न सक्छ। त्यति बेला तपाईँसँग आफ्नो प्राइमरी मोबाइल नम्बर अथवा इमेलमा पनि एक्सेस नहुन सक्छ। त्यस्तो बेलामा तपाईँले एउटा मेन इमेल एड्रेस अथवा अर्को अल्टरनेटिभ इमेल एड्रेस र फोन नम्बर राखेर तपाईँले आफ्नो अकाउन्टलाई थप तपाईँले सेक्योर बनाउन सक्नुहुन्छ। यसका लागि यहाँनिर तपाईँको एउटा इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यसरी नै तपाईँले फोन नम्बर, इमेल एड्रेस राखिसके पछाडि एउटा भेरिफिकेसन कोड तपाईँको इमेल एड्रेसमा आइपुग्छ। तपाईँको भेरिफिकेसन कोड आएको छ, त्यो कोड यसमा राख्नुहोला। त्यस पछाडि तपाईँको इमेल एड्रेस पनि भेरिफाई भइसकेको छ। अब तपाईँले ब्याक जानुहुन्छ भने अघि तपाईँको यो सेक्सनमा यहाँनिर तपाईँको जुन आएको थियो ब्लु टिक, त्यो पनि हटिसकेको छ। यो दुइटै सेक्सनमा तपाईँको ब्लु टिक हटिसके पछाडि अब तपाईँको अकाउन्ट कम्प्लिटली सेक्योर भएको छ। यो सँगसँगै तपाईँले होम पेजमा अघि जुन यो रिकभरी फोन नम्बर राख्नुहोस् भनेर आइरहेको थियो, त्यो ठाउँमा पनि अब हटिसकेको छ। त्यही भएर अब तपाईँको अकाउन्ट चाहिँ कम्प्लिटली सेक्योर भएको छ। यसरी तपाईँ आफ्नो इमेल र फोन नम्बरलाई भेरिफाई गरेर थप सेक्योर बनाइसक्नु भएको छ। यसका लागि धन्यवाद। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।